हेलो दर्शन, नमस्ते हजुर सबैलाई मेरो च्यानलमा स्वागत छ। आरामै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु है। आज चाहिँ युकेमा हिजो र आज एकदमै गर्मी भएको छ है। अस्ति चाहिँ मजाले जाडो लागिसकेको जस्तो भएको थियो, अहिले फेरि गर्मी सुरु भयो। 2 दिन कति दिन थाम्छ थाहा छैन। एनिवे यो कुरा छोडिदिउँ। अनि यो सोसियल मिडिया यो नेपालमा बन्द भएको देखेर नि म त दिमाग खराब भइरहेछ है। के गरे हो, के गर्नु खोज्या हो, कहीँ नभएको जात्रा त्यहीँ हुन्छ नेपालमा। ल त्यो पनि छोडिदिउँ कुरो है। अब हामी चाहिँ नेपाल जाँदैछौँ है। अब यो चाहिँ मेरो यहाँ युकेको लास्ट भिडियो हुनेछ। यसपछिको भिडियो चाहिँ हाम्रो नेपालबाट आउँछ। र म चाहिँ नेपालमा अब के के गर्छौँ होइन, अनि त्यो हजुरलाई देखाउँछु है। अनि दसैँको लागि हामी चाहिँ स्पेसली जान लागेको, अनि दसैँ उतै मनाउनुलाई यसपालि चाहिँ हामी अलिक चाँडै जान लागेको छौँ है। पहिला पहिला चाहिँ हामी अब दसैँको एक हप्ता त्यस्तैतिर अगाडितिर, लास्ट इयर चाहिँ हामी दसैँको एक दिन कि 2 दिन अगाडि पुगेको थियौँ है। एक दिन हो क्या चाहिँ, एक दिन अगाडि पुगेको थियौँ। भोलिपल्ट दसैँ टिका, आज चाहिँ जस्तो पुगेको थियौँ के हो। ल त्यस्तै छ। यसपालि चाहिँ अलि टाइमै लिएर जान लागेका छौँ है। त्यस्तो छ। ल आज चाहिँ हामी अब प्याकिङमा व्यस्त छौँ, गर्दै पनि छौँ, प्याकिङहरू गर्दै पनि छौँ। यहाँ अब त्यसै एकछिन हजुरहरूसँग कुरा पनि गरौँ भनेर यहाँ क्यामेरा ठडाएर बसेको छु। ल त अहिले चाहिँ म चाहिँ भित्रको काम गर्दै थिएँ, मेरो राजा चाहिँ बाहिरको काम गर्दै होइसिन्छ। अस्ति अस्तिदेखि बाहिर गार्डनको झार काट्ने भन्दा भन्दा पानी परेको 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 गरेर काट्न पाइएको थिएन। आज बल्ल बल्ल हिजो र आज भएर घाम लाएर चाहिँ ठिक्क ओभानो भएछ, त्यहाँबाट मजाले सरसफाइ गर्न पाइएको छ। र म गार्डनको पनि एकचोटि झलक देखाइहाल्छु है त हजुरलाई। जाऊँ त गार्डनतिर। ल झार काटेर चिटिक्कै बनाइसकेछ बाहिर। यो फुलहरू चाहिँ यसपालि चाँडै फुल्यो, चाँडै मऱ्यो, यस्तै भयो। खुर्सानी नै पाक्न पाएन। यहाँ घाँस काटेर चिटिक्कै बनाइसक्यो। ल यता कति लामो लामो भइसकेको थियो, अस्ति चाहिँ पानी परेर काट्न नपाएर बाँकी थियो। भयो। यतापट्टि हाम्रो यो बारीमा चाहिँ यसपालि केही छैन, आलु मात्रै छ। ल अब चाहिँ सबै झर्ने बेला भयो पातहरू है। पात झर्ने बेला भएपछि के हुन्छ, बिजोग हुन्छ गार्डनको पनि। यो सबै रुखको झरेर यहीँ आउँछ, यही कुना कुनामा आउँछ, पछि सोर्दा सोर्दा हैरान। अनि फेरि यो घरमा फेरि यस्तो धेरै प्लान्टहरू छ, अनि त्यहाँबाट सोर्दा सोर्दा नि हैरानै हुन्छ। ल यस्तै छ गार्डनको। ल फाइनली सक्यो यताको कामहरू सबै सासोट्ट भइसक्यो। यतातिर यहाँनिरको झार के अरे पातहरू पनि टन्नै थियो, फेरि खसिसकेको छ एउटा त्यहाँ। आमामामा कति खस्छ भने नि एकैछिनमा भरिन्छ पातहरू पनि। त्यस्तै छ। ल गार्डनको काम चाहिँ सकियो अब। ल हेर्नु न के भयो होला है दिमाग पनि। अब के अरे अघि नै त्यो गार्डनको हजुरहरूलाई देखाएपछि त म त भ्लग गर्न बिर्सेछु। त्यसपछि चाहिँ के हो के हो के हो त्यो बिचमा के के गरेँ म भन्छु है त। त्यो सरसफाइ सबै सकेपछि गार्डनको, अनि त्यसपछि हामीले खाना खायौँ है। अनि त्यसपछि टिभी हेऱ्यौँ एकछिन। अनि त्यसपछि फेरि मेरो प्याकिङ बाँकी थियो, त्यो गर्नुतिर लागेँ है। सामान पनि कोही निकाल कोही राख, फेरि निकाल राख गर्दा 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 बल्ल बल्ल अलिअलि भएको छ है। वेट पनि अलि बढी होला जस्तो जस्तै छ। ल हेरौँ के हुन्छ होइन। अब लास्ट मिनट अब के के छ यसो सम्झी सम्झी निकाल्नुपर्छ है। फेरि चाहिने कुराहरू बिर्स्यो भने त्यो हुन्छ। ल म हजुरलाई भोलि बिहान भेट्छु है।
ल, गुड मर्निङ छ हजुर सबैलाई है, फेरि पनि स्वागत छ। अनि त्यसपछि हिजो चाहिँ मलाई एकचोटि एक त बिर्सेछु पनि है, अनि त्यहाँदेखि फेरि एकदम थाकेको, त्यसपछि भिडियो कन्टिन्यू गर्नु मन लागेन है। आज चाहिँ अब हाम्रो प्याकिङ चाहिँ अलमोस्ट सबै सकियो है। यता छ फ्यु ब्याग्सहरू, अरू चाहिँ माथि छ, अलमोस्ट सकियो अब। अनि त्यसपछि अब चाहिँ हामी टाउनतिर जानु लागेको है, कपाल काट्नु भनिसकेको छ, कपाल नि काट्छौँ। अनि त्यहाँ मेरो पनि अरू अरू सानो सानो कामहरू छ, त्यो पनि सकेर आउँछौँ। ल, हाम्रो चाहिँ अब अलमोस्ट काम सकियो, कपाल रङ्गाउनेदेखि लिएर कपाल काटकुट गर्नेदेखि लिएर सबै सकियो है। अझै स्टिल बाहिरै छौँ हामी, घर पुगेको छैन है। बिहान 10:30 11 बजीतिर हिँडेको है, अहिलेसम्म बाहिर छ। अहिले कति बज्यो? कति 2:39 भएछ। हेर्नुहोस्, अहिलेसम्म पनि छौँ बाहिरै। अब चाहिँ बल्ल घर जाँदैछौँ। ए, अझै एक ठाउँमा जानेछ, अझै ग्रोसरीको अलिअलि। अघि नै पनि मैले ग्रोसरी पनि गरेँ, तर त्यो ठाउँमा खोजेको कुराहरूले नरहेछ, अर्को ठाउँमा जाँदैछौँ फेरि। अनि त्यसपछि बल्ल घर होइन, त्यसपछि बल्ल घरको तामझाम सुरु होइन। हजुरको कपाल कस्तो बनाइदिएछ खै, टोपी खोज्नु नदेखाउनु। ल। आज चाहिँ के अरे वेदर त राम्रो भएको छ, तर चिसो हावा चलेछ है। हिँड्ने काम चाहिँ अब सक्यो। अब चाहिँ घरको बाँकी भएको काम चाहिँ सबै सक्नुपर्छ है। जानुभन्दा पहिला अब यताको थन्को मन्को लाउने यताउता सब भ्याउनु पऱ्यो है। ल त, अब हजुरलाई म एकछिनमा भेट्छु है त। अब मेरो नक्कल पार्ने बेला, छोरीले रङ लगाइदिँदैछ। के गर्नु, बुढेसकाल लागेपछि चाहिँ यही पिर हुँदो रहेछ, कपाल फुल्ने, के के हो के के हो, यस्तै छ जिन्दगानी। उता प्रजातन्त्रको कुरा हुँदैछ, हत्तेरिका। के भएको है नेपालमा? ओ my God, म त सुनेर पनि मनै कस्तो हुँदै आयो क्या भनेको, दसैँको मुखमा है। ओहो, त्यो परिवारहरूलाई जो जो बितेर गयो तिनीहरूको परिवारलाई कस्तो भयो होला हे भगवान्। खत्तम। र मैले कलर चाहिँ लाएर भ्याएँ है। अब चाहिँ खाना पकाइहाल्छु, किनभने 5 बजिसक्यो। खाना पकाएर अनि चाँडो नुहाइधुवाइ गरेर चाहिँ रेडी हुन्छु अब है त। ल त साथीहरू, बल्ल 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 सक्यो मेरो काम। जिन्दगीमा कहिले नसकिने काम बल्ल सक्यो होइन। अब अल रेडी टु गो हामी चाहिँ। अब यहाँ मम्मी ड्याडी पनि आइसकेछ। घर कुरुवा र नातिनी कुरुवा।
नातिनीलाई कसरी कुर्ने?
नातिनी हेर्न रेडी होइसिन्छ त? ओके।
अनि प्लान त तिम्रो चाहिँ यहाँ नेपालमा टक्क
घुमेर आऊ भन्छ न।
घुमेर रिल्याक्स गरेर आऊ।
हामी यहाँ अर्को प्रोग्राम पनि हेर्दैछौँ। ल त। यो मेरो भ्लग चाहिँ अचम्मैको भयो यसपालिको, अहिलेको यो चाहिँ है, सबै मिक्स भयो क्या। बिहान अस्तिदेखि सामान, ए हिजोदेखि सामान प्याक गरेको गरेको गरेको, खोइ यसको फुल भिडियोमा त यो सामान प्याक गरेर पनि कहिले नसकिँदो रहेछ भनेर लास्टसम्म त्यही छ। अन्त हिँड्ने भनेपछि है त्यस्तै हो नि। अँ त नि, अनि त्यस्तै छ। तर के अरे नेपालको कुरा सुनेर पनि भेरी स्याड भइरहेको छु म चाहिँ है। यस्तो नराम्रो नराम्रो इन्सिडेन्ट भयो है, त्यस्तो नहुनुपर्ने।
एकदम
अचम्म अचम्मकै भयो, अब के गर्नु, स्थिति पनि
सबभन्दा अपूरणीय क्षति।
त्यही त।
यस्तो त यति एकै दिनमा गरेको उसमा यत्रो ठुलो क्षति त भएकै थिएन।
सबै विद्यार्थीहरू।
विद्यार्थीहरू बिचरा भविष्यका कर्णधार।
हरूको यस्तो भएन, के गर्ने त नि।
नेपालका एउटा आमाका छोरा छोरीहरू के के गर्ने सपना थियो, भविष्य नेपाललाई के के गराउँथ्यो होला बिचराहरूले।
त्यही त। ल त, अब चाहिँ हामी चाहिँ अब सुत्नतिर जान्छौँ होइन, सुत्न जान्छौँ। हजुरहरू पनि सुत्न जानुहोस् है। अब के गर्नु, जिन्दगी यस्तै छ, जस्तै जे भए पनि चल्नै पर्छ होइन।
यहाँ पछाडि म्युजिक पनि बजिरहेछ। I don't know के हुन्छ यो म्युजिकले चाहिँ यो भिडियोलाई कतिको असर गर्छ। ए ल त, अब हामी चाहिँ भोलि चाहिँ बिहान नै, अब मेरो यसपछिको अर्को भिडियो चाहिँ अब नेपालको आउँछ है, नेपालको अब हुनेछ भन्दै चाहिँ अब यो भिडियो चाहिँ यहीँ अन्त्य गर्नुपर्छ, नत्र फेरि एकछिनमा अनि भ्याएन फेरि प्याकिङ गरेर लास्ट भन्ने हुन्छ।
सानो नेपाल
यसलाई त म यहीँ अन्त्य गर्न चाहन्छु। म हजुरलाई अब नेपालबाट आएँ भन्ने छु नेक्स्ट।
नेपालबाट आएपछि कि भोलि यत्रो भ्याउँदैन होला है।
अलि भ्याइँदैन होइन, गर्दै जानु पर्ला नि, तर भन्नाले अब नेक्स्ट चाहिँ
भ्याइन्छ। के कति बेला आउँछ त्यो के हुन्छ?
नेक्स्ट चाहिँ नेपालबाटै दिने।
अब नेपाल पुगेको भइन्छ, यस्तो छ।
नेपाल
हेलो दर्शन, नमस्ते हजुर सबैलाई मेरो च्यानलमा स्वागत छ। आरामै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु है। हाम्रो चाहिँ ल नेपाल जाने तयारी भयो, अब हिँड्न लागेको है। अब बाटोमा गएको त के देखाउनु र, अब एयरपोर्ट गएर म उतै भेट्नेछु है। नेपालको स्थिति गम्भीर छ अहिले, एकदम राम्रो छैन। के अरे
यसो त टिका लाउने होइन, छर्ने मात्रै।
कर्फ्युहरू लागिरहेको छ अरे है, एकदमै राम्रो छैन सिचुएसन अहिले। त्यही पनि अब खै जान अब फ्लाइट बुक गरिहाल्यो, थाहा भएन पहिला, अब के के हुन्छ त्यो हजुरलाई म देखाउँदै नै जानेछु है त। Let's go.
उहाँ बेबी साइड भएको छ,
मोबाइलहरू हजुरको मोबाइलहरू
सबै हाल्छु।
ल जाम,
ए पासपोर्ट बिर्सेछ अरे।
हिँड्न छिटो बेबी। ल
ल जाऊ है, ल जाऊ जाऊ, आउँछ आउँछ दिजु आउँछ, जाऊ है।
ल हस्, बाई।
के अरे पछिको लागि भन्छ होला नि भाइ।
अँ हुन्छ,
करेक्ट।
तपाईँलाई कन्ट्याक्ट हुन्छ, नम्बर छ नि है। ल बाई, शुभ यात्रा।
यो तान्दैछ,
हस्।
जाँदैछौँ हामी अहिले एयरपोर्टतिर। अब हामी चाहिँ भोलि नेपाल पुग्छौँ है। भोलि नेपाल पुगेपछि चाहिँ के छ सिचुएसन, त्यहीँ एयरपोर्टमै बस्नुपर्ने हो कि के हो थाहा छैन।
ल्यान्ड गरेको छैन।
Ready to protest tomorrow.
9 बजे ल्यान्ड भयो, अझै अलिक चाँडै भयो ठिक हुन्थ्यो होला।
You are not going, okay? She says she's going for a protest.
कि अलि ढिलो भयो ठिक हुन्छ कि?
ठ्याक्क अब देखेर आन्दोलनकारीहरू आएर बाटो।
ल हामी आइपुग्यो एयरपोर्ट अहिले टर्मिनल 4 मा। ल कस्तो लागिरहेछ त पापा नेपाल जान लागिसक्यो? मलाई त मन डर लागिरहेको छ, डर लागिरहेको छ सिचुएसन देखेर क्या अहिलेको के हुन्छ। ल हामी चाहिँ एयरपोर्टमा आएको है, अब यहाँ चेक इन गर्न लागेको त हामीलाई चाहिँ अहिले चाहिँ ल नेपालमा एयरपोर्ट बन्द छ पाउँदैन भनेर भन्यो है। त्यही भएर चाहिँ हामी अब फर्किन लागेको यहाँबाट है। अब यिनीहरूले इन्फर्म गर्छ हामीलाई, अब उता कहिले खुल्छ, अब त्यही अनुसारले बल्ल जान पाउने भएन है गरेर अहिले चाहिँ हामी चाहिँ एयरपोर्टमै यहाँ स्टक भए। अब चाहिँ हामी हाम्रो अहिलेकै हामी जुन ट्याक्सीमा आएको थियौँ त्यो भाइलाई बोलाएको छौँ है, अनि त्यहीँबाट जान्छौँ। ल यस्तो छ नेपालको स्थिति देखेर त मलाई त बिजोग लाग्यो त अहिले त। ल अब हामी चाहिँ अब फेरि घर फर्किन्छौँ है। अब यहाँ आएर एकछिन एयरपोर्टको एक्सपिरियन्स लिन जस्तो भयो, यस्तै छ। अब के गर्ने, देशको स्थिति त्यस्तो छ, त्यही अनुसारले अब चल्नै पर्यो होइन।
म टोइलेट आउँछु।
हजुर हस् हस्। What a short trip होइन पापा? पुरा एयरपोर्ट घुम्न मन लाएर आएको जस्तो भयो त एकछिनलाई। अब कहिले उड्ने हो त्यो चाहिँ थाहा भएन। यिनीहरूले हामीलाई के भनेछ, इन्फर्म गर्छ कि हामीले
हामीलाई इन्फर्म गर्छ।
इन्फर्म गर्छ कहिले खुल्छ उतापट्टि, अनि त्यही अनुसारले बल्ल मिलाउने होला होइन अर्को फ्लाइट है। ए ओके ओके। हाम्रो सर्ट के भन्छ एयरपोर्ट ट्रिपबाट घर फर्किँदै।
5 मिनट जति बसेको अब कति ठोक्नु।
ल है साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ है। ओहो, आज एयरपोर्टको टुर गरेर आएको जस्तो भयो होइन। अहिले के अरे नेपालमा एकदम कन्डिसन एकदमै नाजुक भएको छ है। त्यही भएर पनि एयरपोर्टहरू सबै एयरपोर्ट बन्द छ अरे, त्यही भएर चाहिँ फ्लाइट जति सबै क्यान्सल भयो। अहिले चाहिँ भर्खर घर आइपुग्यौँ। अब कहिले खुल्छ थाहा छैन, अनि त्यही अनुसारले एयरलाइनले हामीलाई कल गर्छ भनेको छ है। ल अब चाहिँ यसो लुगासुगा फेरि फ्रेस हुन्छौँ,